केपी ओली हाम्रो देशको अमूल्य गहना हुन्, विदेशीले थाहा पायो भने लैजान सक्छन्, त्यसैले चाहिँ माटो मुनि पुरेर सुरक्षित राखौँ। अलिक तगडा हिँड्नुहोस् कि
यहाँ दोसल्ला रहेछ, टकडा नगर्नु के, थाक्नलाई किन हिँड्न पर्छ।
के थाक्नलाई हिँड्ने।
यो चाहिँ के हो ल?
यो चाहिँ नागदेवता, जय हो प्रभु, रक्षा गर्नुहोस्।
नागदेव। ल तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र भन्नु त ल।
ए कृष्ण,
शिशिर के छ, किन छोडिस् अनि पछाडि?
हेलो, ठिक छ नि? हाम्रो के छ? म आफ्नै लय आफ्नै उसमा छु के फ्लोमा।
ओ लाली गुराँस फुलेको रुख हेर्नुहोस्, रुख रुखमा लाली गुराँसहरू फुलेको।
शम्भो शङ्कर नमः शिवाय।
हामी यो लालीगुराँसको जङ्गलभित्र छौँ है, पुरा लालीगुराँस उता उता फुलिरहेको छ जतासुकै।
अरू जेसुकै हो नि पानी नआइदिए हुन्थ्यो।
गन्तव्यमा समयमा नपुगे नि पानी चाहिँ नआइदिए हुने हो कि आज दिनलाई। न छहारी छ न के छ यो जङ्गलभित्र। जाउँ तल झरौँ भने नि टाइम लाग्ने। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
चालो हुन्थ्यो नत्र।
हे कृष्ण,
हरि हरि हुन्न यार केटा,
ल शिशिरले चाहिँ यहाँ भुरुङ नचाउँदैछ है, लेजेन्ड हो क्या यो, बाल्यकालको याद आएर के भुरुङ भेट्टाएर
अर्को थिएन त राम्रो छ।
भुरुङ खोज्दैछौ।
यो त एकदम पारै गलत गरेर
पारखी
होइन हिँड्ने भनेपछि लहर लहर हिँड्ने हिँड्ने कि घुम्न जाँदा ठाउँ
केही केही खोज गर्नु पऱ्यो के, खोजी हुनु पऱ्यो, जे भेटिन्छ त्यसमा इन्जोय गर्ने। गन्तव्यको टेन्सन नगर्नु नि तपाईँ यार,
अरू खोजौँ अहिले,
अवश्य पुगिन्छ गन्तव्यमा, नपुगे नि केही छैन है, टेन्सन नगर्नु है, पुगिन्न कि भनेर टेन्सन नगर्नु।
नपुगे फेरि अर्को पटक आउँला।
तपाईँ जति सक्नुहुन्छ आनन्दले जति सक्नुहुन्छ त्यति हिँड्नुहोस्, शरीरलाई प्रेसर दिने होइन, डिमोटिभेट हुने होइन है, फ्याट्टै आफूले सके पाइला सार्ने, because of है त।
होइन
मोटिभेट भइसकेपछि
हरिहरि
हरि हरि भनिसक्यो।
घनाघोर जङ्गलको बिचमा यस्तो गुराँसको बिचमा है, वरिपरि यहाँ भुइँमा पुरै गुराँस
जहाँ खा भाइ
लालुपाते,
फुल झरिरहेछ। यिनी सबै गुराँसका बुटाहरू हुन्।
ओ यो लालुपाते हो कि यो खाने फुल जस्तो छ त?
क्या लाली गुराँस हो क्या खाने फुल हो। खाए त अमिलो अमिलो गुलियो गुलियो टर्रो टर्रो खा।
घाँटी कस्तो समात्छ कि जीवनजी, एउटा लिनुहुन्छ कि
एउटा त अहिले यहाँ खोलेर दिनुपर्छ।
हो? ल बधाई छ। ल ल अब चाहिँ खाने कार्यक्रम गरौँ।
मनमा पिर
परिछन्
बाग्लुङ राजा
यो बाटोको बिचमा चाहिँ रुख चाहिँ कसले लगायो यो? तर यो रुखबाट लगभग तपाईँहरू 45 मिनटमा चाहिँ बागद्वार पुग्न सक्नुहुन्छ है।
मैले हो
कुरा गामका मायालु
पुरा गाउँका मायालु
ओहोइ
जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ गाउँका मायालु
तिमीले र मैले हो देऊ कुरा मायालु,
बोकेरै आएछ नि बच्चालाई त
जीवन काट्ने
ने तिमीले र मैले
मैले हो देऊ कुरा
छोडिदेऊ को
गाउँका।
गामका मायालु।
माया।
ए सानो मान्छेले घाउ भयो क्या हो?
बिचरा वहीँ माथि नै पुर्याएर ल्याउनु भयो हो।
ओहो
बागद्वारबाटै माथि पुग्नु भएको
जा माथि फेरि
आउँछौँ।
जाम बाबु,
जाने
डाइनोसर भइसक्यो।
यता खानेकुरा रहेछ नि,
के भेटाइस्?
के हो के भेटायो तिमीले?
मेरो खानेकुरा भेट्टा अरे। ल
पटुस हो खाइसक्यो है चाहिँ किराले।
ए कटुस त बहुत मिठो हुन्छ नि यार, लास्ट प्रोटिनको स्रोत हो यार यो, खाइहालौँ।
बल मिठो हुन्छ।
खोज त ल र जङ्गलमा गएर।
किराले खाएको चाहिँ अब झरेकै किराले भ्याएको।
शिशिर सापकोटाज्यूबाट विश्लेषण सुन्नुहोस्।
होइन मैले घर गएर खुब खाएको नि।
ए घर गइसक्यो?
गयो 2-3 मिनट भयो।
आमामा
तातो हुन्छ अब थोरै।
अहिले भएर लगाइसकेँ मैले, ल फेरिदिउँ।
होइन स्वीकार त गर गिफ्ट।
ल ल ओके, ल यो मैले कपडा बनाएर लाउने प्रयत्नरत छु म, स्वीकार गर्दछु। एकदमै वाम छ
राम्रो तातो छातीमा एकचोटि हक गरिदिन्थ्यो त्यसलाई। ल च्याप्पै समातेर गर्लफ्रेन्डले गरे जस्तो।
ल ओके, ल ल ल गर्लफ्रेन्डलाई त कहाँ हक गर्छु म। टिङ टिङ मिन्टिङ बजाउँदै घुम्न बजाउँदै
टिन टिन बजाउ घुन्न
बजाउँदै घुन्न
घुम्न आउँछु म सबैको मुख जन्ती लिएर आउँछु म।
जन्ती लिएर है।
यसलाई कट गर्नुहोस्, कट गर्नुहोस्, आइसक्यो, त्यसलाई काट्ने हो।
बिग्रियो, यसलाई काट्ने हो। ल रिटेक।
टिङ टिङ मिन्टिङ बजाउँदै घुम्न बजाउँदै घुम्न जन्ती लिएर आउँछु म मुख थुन्न बागलुङ बजार
हुँदै घुन्न घुन्न आउँछु
बजार आउक मायालु धन काट्ने तिमीले र मैले हो छोड्देऊ कुरा मायालु।
आउँका मायालु। हे जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका माया, छोडिदेऊ कुरा गाउँका मायालु।
गाउँका
ल मजा।
स्याङ्जाली कलाकारद्वारा बागलुङ्गे गीत गाएर एकदम मनोरञ्जन प्राप्त दिनुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। शिशिर ताली बजाएर स्वागत गर। कता गयो?
शिशिर कहाँ पुग्यो?
अहिले चाहिँ यसो सम्म आए जस्तो छ, फिल गरिरहेको छ है। हामी चाहिँ यो ठाडो भर्याङ चढ्दा चढ्दै होइन 2500 कति भर्याङ भन्दै थियो यो। अहिले यसो सम्म भेटियो जस्तो छ, सम्म भेटिँदा नि होइन पिच रोड भेटेको अनुभव भइरहेछ है। होइन जीवनजी, तपाईँलाई कस्तो अनुभव लागिरह?
अब त अब यहाँबाट म्याराथन दौडी भने पनि दौडिने हो।
अँ एकदम के हल्का, ज्यानै हल्का भयो क्या अहिले चाहिँ।
यो त शिशिरलाई देखाउँदै
शिशिर के छ, म्याराथन दौडिन सकिन्छ अब?
सकिन्न।
म्याराथन होइन मर्ने थन।
यो मान्छे चाहिँ हिँड्नै नसकेर आज फेरि
उहाँको ठुलो योगदान छ बागद्वार आउनुमा।
त्यो म त बाइकमै लान्छु भनेर
बाइकमै लान्छु भनेर भ्रम देखाएर।
बागद्वारा चाहिँ कति अरे 15-20 मिनट हिँडेर पुगिन्छ अरे।
ओ यो बाटो पनि रहेछ त यार, कहाँबाट हो?
सर्टकट रहेछ भन्ने
ए यो कहाँबाट आउँछ यो बाटो?
पैदल गएर फर्कनु भयो कसो
ए उल्टै जानुभएछ।
कहाँबाट जाँदैछ अन्त? जाइन्छ जाइन्छ। त्यही झन् छोटो पर्छ।
झन् छोटो पनि त्यही दिनबाट हो।
अनि आइसक्नु भयो त जाने।
अब जाने।
कति टाढा छ बागद्वारा? कति घन्टा?
यहाँ मान्छे देखेको आखिर त्यही अनुसार भन्छ है।
ऊ
एक घन्टा शिशिरलाई देखेपछि एक घन्टा आधी घन्टा बढिसक्यो।
मलाई त्यस्तो नभन्नु न।
हो होइ
शिशिर यार तिमीलाई बेइज्जत गर्दै यार, आधी घन्टा भनेको लड्काले एक घन्टा पुऱ्याइदियो।
के हो तिम फेरि
मिलन
भर्याङ फेरि आइसक्यो नि यार, भर्याङ सकियो जस्तो फिल भइरहेको थियो यार।
होइन, ठिक छ, जे आए पनि
जे आउँछ मजाले मचाउँछ।
पचाउँछ। मेटाबोलिजम हाई।
को बिचमा कहाँबाट
ओहो कति राम्री हुन्,
गाई
गाई? ओह my God, यत्रो यार
देखाउनु तिमीलाई मैले जसरी पनि बागद्वार ल्याएरै छोडेँ नि।
कति राम्री हुन्। हान्छन् कि
हान्दिनँ भन्नु,
कहाँबाट यार यो जङ्गलको बिचमा यार गाई? यो के
यहाँ बाइक गाई छोड्छन् नि त, अनि
गोरु हुन्,
गोरु रहेछ, ग्याङै रहेछ यार।
जनावर हुन्, कत्रा हानेर
हान्ला
कति राम्रा हुन्।
डराउनु पर्छ।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ।
कुन चाहिँ एक्सलाई खाने है?
नभएको एक्स कहाँ सम्झने, भात यसो सम्झनु नि हो नि त। कहाँ कहिले को देखेको भन्छु के,
मैले नदेखेँ नि
तर यहाँ चाहिँ एकदम सरसफाइ भएर रहेछ नि, यो किन होला यस्तो?
ए गाईले खायो
ए गाई ल्याएर होला,
गोरुले। यो पनि उस्तै उस्तै रहेछ, खडा आइछ कि गोरु त।
यो नि गोरु नै हो यार, त्यो हेर्नु त
यिनीहरू साइला बालाई दिनुपर्छ।
सब गोरु छन् यार।
ओ
हिँडेरै नसकिने यो नि सिँढी फेरि, जति हिँडे नि नभ्याइने कि है सिँढी।
तिमीले सम्झना हौ के रेशम दायाँ र बायाँ, कता गयौ तिमी, के हो तिम्रो नाम?
आऊ बसौँ झटपट खाम।
आउँछु का धुमधामले बागलुङ बजार आउका मायालु, जीवन काट्ने
ले आउका मायालु जीवन काट्ने
काट्ने
तिमीले
तिमीले
तिमीले र
र
र मैले
मैले हो,
मैले हो, छोडिदेऊ
हो,
देऊ कुरा
कुरा गाउँका
गाउँका
गाउँका मायालु।
मायालु। छैन का हामीले, छैन
ले
छैन का हामीले
का हामीले, जन्ती लिएर आउँछु म धुमधामले
जन्ती लिएर आउँछु म धुमधामले
धुमधामले बजार आउका मायालु।
बागलुङ बजार आउका मायालु, जीवन काट्ने तिमीले
तिमीले र मैले हो,
र मैले हो कुरा गाउँका मायालु,
छोडिदेऊ कुरा गाउँका माया, छोडिदेऊ कुरा गाउँका
र गाउँका।
गाउँका मायालु।
माया।
हरि हरि
ज्यान चाहिँ एकदम हिँड्दा हिँड्दै होइन, कति बजी हिँड्ने थियो हामी बाटोमा? 12 बजीबाट हिँड्न थाल्यो होइन र, हो कि 11 बजीबाट अरे?
11 बजेर हो कि
अहिले चाहिँ घडीले यहाँ यत्न पुऱ्याइसक्यो यी 3:12,
4 बजायो होला,
गन्तव्य अझ तिम्रो
ए 3:46,
ए 12 भनेको त हामी त धेरै छिटो आइएछ भन्नु लागिसक्यो म त।
3:46, 4 बज्न थाल्यो। सब मान्छे
तर धेरै धेरै टाढा होइन रहेछ।
बागद्वार पुगेर सबै फर्किसके, हामी जाँदैछौँ।
खोलाले तल बगाउँदा माथि खोज्न पर्ने मान्छेको भन्दा हामी
त्यो पनि स्याङ्जालीको सङ्गत गर्नाले बिग्रिया हो।
अब यार दुईटा गुल्मेली बहुमतमा आएर मलाई एकदम पेल्न लागिरहेछन्, तर पनि फेरि म थाकेँ छैन, दुईटा गुल्मेली थाकेँ।
स्याङ्जालीले दुइटा गुलमेलीलाई घुमाइदियो त अनि। हे
एउटा गीत गाउनुहोस्,
एकछिन बस्नुपर्छ कि जस्तो लाग्छ।
बेहुली भन्ने गीतको टुक्कै आएन। बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म त तिम्रो दुला राजा।
दुलही तिम्रो दुला राजा।
अब त्यसको टुक्का चाहिँ जान्ने होइन।
अरू त्यसपछि एकदम थाक्दै नथाकेको भन्ने मान्छे भने शिशिर होइन,
म हरि हरि
एकदम एकदम एक्टिभ छ नि होइन।
केही थकाइ छैन।
तेरो त 2.5 किलोको हात हो के अरे, मेरो त आधा किलोको मात्रै हो। अनि 2.5 किलोको हात बोक भन्दा बोकाउँथिस् के अरे, छ यार गरौँ यसको हात त
ल
अब त बे गरौँ,
दुईटा केटाहरू
नभन के गरौँ, धेरै भयो तिमीलाई मन पराएको, अब त बे। यो गीतको टुक्का जानेर
सजिलो भयो क्या 2.5 किलो गर्दा नि।
धेरै फरक पर्छ के, 5 किलो घट्यो के यहाँ त।
2.5 किलो 5 किलो घट्यो नि त।
हो
अब त 67 68 केजी बोकिरहेछन्। अब
यति गरेर त म पिकमै पुग्छु।
हाम्रो वेटभन्दा नि कम पुगिसक्यो होइन के
हामीलाई थपिदिएपछि त बढी भइसक्यो नि। ए शिशिर यार त्यस्तो पाइँदैन।
धौ भएर यसको हात बोक्न त
देख्यो मलाई कति हो होला, तिमीहरूको लागि हिँडेको म।
त्यो त तेरै जानु हो नि त, हामीले हाम्रो हात त बोकिएन नि त। यो कति ठाडो हो के
बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी के हौ दुलही रानी, म त तिम्रो
बाजा बाजा मी दुलही रानी त तिम्रो दुला राजा।
दुलै चाहिँ कुन चाहिँ हो?
चुज गरेर
यो ग्याङ चाहिँ पुगेर आयो है,
सर्वसम्मत
पिट्दैन
मा
पिटिनु पर्छ यस्तो।
ए चिची पापा खाने हो,
खाने हो,
ससुराली
जाने हो, पापा खाने हो।
चिची पापा खाने हो।
लाने हो, लाने हो कि नलाने हो?
त्यो अगाडि जिस्काइदिएपछि
ऐ
अलि जोस आयो, एड्रिनलिन आयो।
केरलिङ रे,
तिर्लिङ तिर्लिङ।
तिर्लिङ तिर्लिङ घन्टी बजाउँदै घुमाउली सहरैमा।
घुमाउला साह्रै भन्छ
शब्दै पछि गीत जुर्छ नि, के भएको यस्तो
तिमीले औँठी लगाइदिनु औलैमा, बढी माया गरौली नौलै बढी।
जीवनजी? बढी माया गरौली नौलैमा हो।
यो गीत कसले लेखेको रहेछ थाहा पायो?
कसले हो?
विष्णु सापकोटा। त्यही अहिले काण्ड परिरहेको नि एलिनाको बुढो।
ए त्यसले लेखा हो।
अँ त्यही लेखेको छ, त्यसले नाचेको छ क्या।
ए त्यो उस पनि कलाकार पनि हो।
ल अनि लोकदोहोरी सङ्घको अध्यक्ष होइन त अस्ट्रेलिया, त्यही हो, त्यत्तिकै पछि लाउँछ त त्यो झाँटी
ए हो र। च्याठी चाहिँ नभने हो नि त के अरे।
झाँटी नै हो।
त्यो त खासै राम्रो पनि छैन है,
छैन
को एलिना? मलाई त राम्रो लाग्छ।
मलाई त मन पर्दैन।
त एउटा सापकोटा फसिसक्यो, अब अर्को सब फस्नु छ।
यो
मलाई त त्यो भद्रगोदमा खेल्ने के अरे त्यो जगल टेकी दुलै त्यो राम्रो लाग्छ।
अँ मुन्नी मुन्नी मुन्नी
मुन्नी त उसकी होला के अरे,
मुन्नी होइन कि अर्की छ है, बलेकी मुन्नी है, जगल टेकी के अरे।
बलेकी बुढी हो मुन्नी त। के अरे
के छ
होला केही नाम होला, कस्तो बिर्सियो। यो पेरेसर परेर नि हो क्या, नसम्झेको। ल अहिले ध्वजा पताका अलिअलि देखिन थालेँ, कतै आइयो कि जस्तो फिल हुन थाल्यो। यहाँ फेरि यत्रो बडो
चौरमा आइयो।
रुख कम्ता ठुलो छ।
10 मिटर अगाडि, 10 पाइला अगाडि यहाँ त हो नि।
त्यसलाई मेन्टेन गरेको हो त्यही पनि अहिले एकछिन।
खोइ त
अहिले त पुरा अगाडि लाएर हिँडिरहेको थियो।
ल आइयो मैदानमा आइयो,
मैदान देखियो यार। अब यहाँबाट जाने चाहिँ कता हो फेरि?
ल भिडियो खिच, भिडियो खिच, म नाच्छु।
यतै होला। ऊ त्यहाँ बोर्ड रहेछ तर
तिमीहरूले गीत गा, म नाच्छु। भिडियो खिच,
ल
गीत गाएको
के गीत गाउने होला? ए सास फेर्न भ्याइए होइन, क्या त गीत गाउने।
गाएको।
यहाँ त यता जाने ठाउँ रहेछ है।
बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म तिम्रो दुलहा राजा।
बाजा मेरी दुलही रानी तिम्रो दुला।
ओहो सही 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 गुलबेली नाच स्याङ्जाली स्वर।
ल
अर्को बागलुङ के थियो अरे?
हो यही चाल होला भने भए,
म त आउने थियो होइन यही चाल होला भने भए, म त आउने थियो होइन यही चाल
म त चाल होला भन्यो भा,
यही चाल होला
होला भने भए।
भन्यो भा, म त थिएन यही चाल होला।
आउने थिएन, यही चाल होला भने भए, म त गाउँको गोठालो बिस्कुट
हरे हरे नारायण।
बिस्कुट मिठाई ल्याइन म त गाउँको गोठालो, बिस्कुट मिठाई ल्याइन खान्थ्यौ होला कमला।
मिठाई ल्याइन, म त गाउँको गोठालो बिस्कुट मिठाई ल्याइन,
के अरे बजार जान भ्याइन के खान्छौ कमला,
के भएन कमला।
है के खान्छौ कमला, हो सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला, ओहो कमला।
के खान्छौ कमला, के खान्छौ
हामी चाहिँ एकदम यो सम्म ठाउँमा आएर एकदम नाचगान गरियो। अब यहाँबाट जाने चाहिँ यता हो कि यता हो कन्फ्युज भयो कि।
यहाँ रिसोर्ट बनाउनु जस्तो रहेछ, फार्म हाउस जस्तो।
यहाँ रहेछ, यहाँ खम्बामा लेखा रहेछ, के लेखा रहेछ।
खान्थ्यौ होला कमला।
पानी मुहान तल, बाघहरू माथि।
बागद्वार उता जानु पऱ्यो कि होइन?
अनि गुम्बा उता रहेछ।
अनि गुम्बा नि उतै रहेछ।
उता होइन क्या, यो आनी गुम्बा यता हो, अनि यता नेक्स्ट बागद्वार।
बागद्वार।
एउटा मेरो फोटो खिच्थ्यो बवाल।
ल बोज्दै
खान्थ्यौ होला कमला।
बोज्दै ल
ए खान्थ्यो होला कमला बिस्कुट चक्लेट ल्याइन।
नेक्स्ट।
पोच
नेक्स्ट नेक्स्ट। अहिले चाहिँ सम्म बाटो आयो है, ट्याक्क त्यहाँ निस्केपछि अहिले चाहिँ सम्म बाटो हामी
बागलुङ बजार गाउँका मायालु
ए
लहर लहर हिँडिरहेछौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ यो समयसम्म हिँड्दाखेरि।
जीवन काट्ने तिमीले र मैले हो
मैले हो छोडिदेऊ कुरा
उकालो जहाँसम्म नपर्ला जस्तो लागेको छ अब चाहिँ।
गाउँका
गाउँका
यहाँबाट माथि नि खासै
मायालु
मायालु।
डाँडो होला जस्तो पनि देखिया छैन।
बागलुङ बजार।
भर्याङ चाहिँ जहाँसम्म भ्याइयो कि जस्तो फिल गरिरहेको छ है।
यिनीहरू र हामीमा के फरक भयो भनेर यिनीहरू पनि भर्खर फर्किँदैछन्, हामी अहिले त्यहाँ गएर फर्किन्छ।
केही फरकै भएन, तलकासित फरक हो। खैले पुष्पमा
हामी त अहिले कसलाई भेट्टाइन्छ अहिले हेर न।
तालपर यहाँ गिर्जा प्रसाद कोइराला भेटेको
गिर्जा बाबु
त्यसै चलाउनु मन पऱ्यो नि त।
कपडा देखाएन मन पऱ्यो
3:57 जाँदाखेरि हामी आइयो है ल है।
अब।
I think यो चाहिँ राम्रो समय हो। 3:57 जाँदा हातमा झुसे झुसे देखाउनु जस्तो पनि छैन हात चाहिँ।
फोटो खिच्दा मेरा
ल wow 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 wow, what a beautiful place.
तिमीलाई मैले जोसिआइदिएको होइन कि मेरो मोटिभेट भयो नि त, जस्तो म अगाडि लाउँदा मिलनलाई गाह्रो भएको थियो नि त।
मङ्गल
जाम माथि
ह्याप्पी होली।
Happy Chaite Dashain.
जाम माथि ल फेरि जाम के ल
त्यसो परे
फाइनल्ली केटाहरूलाई जसरी नि मैले ल्याएर छोडेँ।
मैले कति मोटिभेट गरिरहेको छु, गन्तव्यको परवाह नगर्नुहोस्, एक मिनटमा एक पाइला भए छाड्नुहोस्।
बाघ बाघ
गएपछि म त हिँड्न सक्दिनँ, अब जान्न भन्ने त्यो हो फेरि।
बागलुङ बजार काम के बागलुङ
लुङ बजार जामका मायालु जुन
ए जीवन काट्ने तिमीले मैले हो छोड्देऊ कुरा मायालु,
गाउँका
ससै
छोड्देऊ कुरा गाउँका मायालु।
गाउँका
सै सै
बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म त तिम्रो दुलहा राजा।
दुलाही रानी दुलाहा राजा।
ससै।
आउ दुलही रानी।
Are you enjoying the moment?
Yes,
A lot.
Alert.
very much, very much,
के छ, समयको परवाह छ कसैलाई?
very much more than expected.
Expectation भन्दा बढी भयो।
तपाईँको डायलग चाहिँ समयको परवाह छ भन्छ,
15 चोटिभन्दा बढी भनिसक्यो त।
गन्तव्य र समय भन्ने समय शब्द गर्ने हो भने लगभग 100-200 चोटि पुगिसक्यो होला।
अनि अब 4 बजिसक्यो त क्यार्नु भयो त नि, मोटिभेट त राख्नु पऱ्यो नि सबैलाई।
घर त 1 घन्टा हो।
अब 20 मिनटमा पुगिन्छ भन्ने हल्ला छ है।
अहिले हामीले उहाँ तल त्यो आएको थियौँ, जसलाई भेटेको थियो नि उसलाई चाहिँ हामी तल जान्छौँ जसरी पनि भेटिन्छ। अनि अचम्म पर्छन्, ओहो यो भाइहरू त आएकै रहेछन् भन्छन्।
बाटो नि बवाल रहेछ नि आज है। यस्तो आनन्द आउने क्या, सिँढी भइगएपछि कस्तो आनन्द आएको।
मजा आएको छ।
यो बनाएको भन्दा त नेचुरल बाटोमै हिँड्ने मजा के
तर नेचुरल त कहाँ बाटो हुन्छ त यहाँ
भन्नाले ढुङ्गा माटो त बिछ्याएर उ गरेर नगरेको बाटो।
त यो यस्तो मजा आउँछ भने त
ढलाइ नगरेको बाटो।
यहाँ धेरै उकालो भएर हो कि।
अन्त त्यो नगरे त
अब समूह आएछ, शिशिरको लजिक धेरै आउँछ, तयार रहनु होला।
अब उस
अब त त्यो मान्छे
अब यहाँ कहाँ सकिन्छ, अब त शिशिर शेर भइसक्यो, शेर भइसक्यो।
शिशिर शेर
त्यो चौरे आएपछि फेरि के हुने भयो
चौरा आएपछि उनी जागिसक्यो, भित्रको माता जागिसक्नु भयो।
जागिसक्यो केटा। यहाँ ओभरटेक हानिदिइरहेको छ क्या अझ, ओभरटेक ओभरटेक आमामामा
ल है। आफ्नो यहाँ साइकल हान्ने ठाउँ रहेछ कि
त्यही साइक्लिङ आएको रहेछन् तिनीहरू, आइरहन्छन् त।
हो र? कहाँ कहाँ ल्यायो त्यो साइकल त्यस्तो बाटो?
डराउँदै ल्यायो नि,
डोर्याउँदा ल्याउँदा बकेट ल्याउने, जाँदा चाहिँ त्यस्तो
जाँदा त झार्छन् फेरि घन्द्रङ
कहाँ त्यस्तो बाटो झारिन्न,
त्यस्तो झार्छ, किन नझार्ने ल,
झार्छन् के।
यसो पो झार्ने नन स्टप त्यस्तै त कहाँ झार्न सकिन्छ?
नन स्टप पनि झार्छन् के।
कति बेर लाएर आधा घन्टामा त पुगिन्छ त साइकलमा त तल झर्ने अन्त।
साइकल है साइकल गर्दै हिँड्छन्।
यस्तो जङ्गलको बिच, कति जङ्गलको बिचमा गयो छिरियो छिरियो है हामी।
बाघले खान्छ नि थाहा पाउँछ।
बाघको परवाह छैन नि हामीलाई यार।
कहाँ त्यति शब्द सिकेको छ है।
परवाह भन्ने शब्द पनि धेरै भयो।
यसले जे भन्ने नि, अहिले भोक लाउँछ भने मलाई भोकको प्रवाह छैन, रात पर्छ भने रातको प्रवाह छैन मलाई।
म जीवनजीको एउटा जवानको बाजा हान्ने नि यो बेला।
अब चैत लाग्यो लगनको बाजा नपर्ने
चैते दसैँ मेलामा आउँछ आँसु।
चैते दसैँ मेलामा भेट भएको बेलामा। छोरी सम्पत्ति चाहिँदैन यस्तो तेरो पाइँदैन मचर मचर।
दामी खोल्छ के।
पर्मलले बुझ्ने भयो।
लौरेको रेलीमै फेसनै हो, रुमाल रेलीमै रिभिरेको, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
रातो रुमालमै खुकुरी भिरेको ट्याङ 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 ट्याङ। भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेर्छु।
दिगेटको मोबाइलमा हेरेको
झिकेको यो जोबन नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन।
छैन, मलाई परवाह छैन, छैन
भोलि केही रहेछौ है, आँखाले केही भनिरहेछौ, बोलु त के भनेर डर पनि लाग्छ सोचेर।
भनिरहेछ हे भनेर अनि लागेछ र हामी हिलगोडे जाने सिक्किमतिर।
तिमी जाने सिलगढी म जाने सिक्किमतिर। ट्याङ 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 ट्याङ।
थकै पनि लागेछ है, हिँड्दा हिँड्दै पैतला नि दुखेछ है, तर पनि हामी हिँडिरहेछौँ।
ला छैन मलाई पैतला नि दुखेको छैन है।
हामी जाने बागद्वारतिर, तिमी जाने तलतिर काठमाडौँतिर,
तलतिर पानी मुहानतिर हामी जाने बागद्वार, तिमी जाने पानी मुहान।
तरतिर तिर। तर पनि हामीलाई कुनै थकाइ कुनै केही कुराको परवाह छैन।
हिँडी हामी रहेछौँ है बिहानदेखि घरबाट,
उल्टो बाटो
उल्टो सुल्टो बाटो
जस्तो बाटो भए पनि हिँड्नेछौँ, एक छैन हाम्रो ये पनि।
हामी हिँडिरहेछौँ है, रोकिएकै छैन हामी, अरू रोकिए पनि है
गुहेहरू
रोक्यौँ त के भनेर।
भोक लागेको बेलामा यसो नास्ता खानलाई हामी कति बेला रोकियौ, तर हिँडेपछि
तर मिलनजीले नास्ता खान अलि दिनुभएको थिएन
पुर्याउने भनेर
पुर्याउने भनेर।
सबै कुरा एकैचोटि खाएर सकेर पनि हुँदैन। हामीलाई भोलिको लागि पनि, अहिले साँझ फर्किने बेलाको लागि पनि साट्नुपर्छ भन्ने लागेर
भोलि त कसले देखेको छ र,
भोलि नभए पनि बेलुकालाई त चाहियो नि हामीलाई आहार। भोकै त हामी हिँड्न गाह्रो पर्ला नि सबै खाएर।
सबै खाएर। झोलामा छ एउटा चाउचाउ, किन टेन्सन लिनु भएको छ, खुवाइदिउँला नि बाटो बिचमा,
अङ्गुर पनि छन् है।
एउटा
अङ्गुर पनि खाइदिउँला निकालेर।
अब हामीलाई यात्रा छ है करिब 3-4 घन्टाको हो। त्यो 4 घन्टामा एउटा चाउचाउ र 1 किलो अङ्गुरले कति नै पुग्ला र।
मान्छेको शरीर 24 घन्टा नखाए नि पुग्छ हजुर। ट्याङ ट्याङ ट्याङ।
है हिँड्नको लागि केही शक्ति चाहियो है, त्यत्तिकै हिँडेर भएन है लाग्छ हामीलाई।
त सधैँ सञ्चय नै हुन्छ, बस निकाल्न जान्न पर्छ हजुर।
देउराली खोल्सामा आइपुग्यौँ है हामी। 15 देखि 20 मिनट बागद्वारा पुग्न लाग्छ लेखेको छ है हजुर।
शिवपुरी पिक भने माथि टाढोमा सबभन्दा टपमा के हो पुग्ने हो शिवपुरी?
3 चिल्ली
30-35 मिनट पुग्नै पर्यो नि।
30-35 मिनट पुगिन्छ शिवपुरी पुग्ने।
35 मिनट हो त शिवपुरी पिक?
जम्मा
35देखि 50 मिनट,
50 मिनट, 1 घन्टा।
35 50 हामीलाई त्यही 35 हो कि
15देखि 20 मिनट। हामीलाई 35 हो, तर हामीलाई लाग्ने भनेको 1 घन्टा हो। हामीले चाहिँ एक्सपेक्ट चाहिँ 35को गरिन्छ।
म्याक्स रेन्ज चाहिँ 50 देखि तैँले 1 घन्टा नभन्नु यार।
हामी म्याक्सभन्दा पनि माथितिरको लेभलमा हो नि त फेरि।
अब होइन त बजारका हिँड्न नसक्ने अब हामीलाई त 35
तर भर्याङ फेरि भर्याङ भेटियो है। यो भर्याङले छोड्ने रहन्छ। यो बागद्वारा आउँदाखेरि भर्याङलाई चाहिँ छोड्दैन, यसो 5 मिनट छोड्छ।
काँटले होला नि ढुङ्गा खान त यहीँ फुटाले।
यहाँ त हिँड्नुभन्दा यहाँ त हिँड्नु मैले राम्रो
सिमेन्टीकै जस्तो छ नि यार
यो त राजा पालाकै होला नि,
माने।
होला।
ढुङ्गै हो
सिमेन्ट हो कि के हो?
यो ढुङ्गा ढुङ्गा ढुङ्गा,
ढुङ्गा
अन्त यहाँ ल्याएर सिमेन्ट के बनायो होला।
यो ढुङ्गा कुदेर कुदेर बनाएछन् कि।
उताबाट खिच के।
वाउ, म चाहिँ पालै पाल रहेछ।
यो त हाम्रो दहको एउटा रुख
अरे वाह वाह,
मिलनले गन्तव्यको चिन्ता नलिनु भन्ने, तिमीले चाहिँ दह भन्ने, दह गएको भन्छन्,
लिदो भन्छ होइन।
दहको बाटो भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन्।
लास्ट टाइम कुरो दहमै छ। आउँदा त झमक्कै हुने भयो कि त लाइट बालेर।
मिलन गन्तव्यको चिन्ता नगर्नुहोस्।
हेलो
Hello, I'm on the camera.
Cameraman Shri Milan सापकोटाज्यूको मुखार बिन्दु देखिरहनु भएको छ तपाईँहरूले। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ बागद्वारमा। ए
मेरा नि ग्लिम्सहरू निकाल है केटा,
के हो गिलिम्स भने?
क्लिप्सहरूको थोडा भिडियो
गिलिम्स आएको मैले के भन्छ यसले भनेर।
भन त, ग्लिम्सै भनेको
नबुझे पछाडि
नबुझे पछाडि
यहाँ ननिस्केको भनेको म मात्रै हो, म निस्केको भने सेम सेल्फीमा मात्रै हो।
म निस्केको भने
भिडियोमा।
हो।
यस्तो बाटो हिँड्न पाउँदा यति आनन्द आउँछ नि। त्यो सिँढी सिँढी हिँडेको होइन जीवन, केही प्रतिक्रिया दिनुहोस्।
एकदमै राम्रो, अत्यन्तै सुन्दर तथा आकर्षक बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ।
रमणीय स्थल।
आजको हाम्रो यात्रा काठमाडौँबाट बागद्वार, जुन चाहिँ बागमतीको उद्गम स्थल छ, त्यहाँसम्म रहेको थियो। अब केही समय एकैछिनमा हामी बागद्वार पुग्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई यो ट्रेकिङ
कता यता हो कि यता हो? यता जाने हो कि यता जाने हो? यहाँ भर्याङ रहेछ,
बागद्वार कता दाजु? ल त ल धन्यवाद।
यतै हो, यहाँबाट झर्नुपर्ने रहेछ।
तपाईँलाई सफल लागिरहेको छ, यो ट्रेकिङ
अब यो चाहिँ यत्र मेरो सिँढी चाहिँ उक्लिएको थियो, अब चाहिँ झर्ने बेला आएछ। ल
यदि तपाईँलाई यो ट्रेकिङ
फेरि यही सिँढी उक्लेर आउने हो।
उत्साहपूर्व लागिरहेको छ र एकदमै इन्सपिरेसनल, यहाँ हेर्नुहोस्, इन्सपिरेसनल व्यक्ति हुनुहुन्छ हाम्रो आदरणीय शिशिर सापकोटाज्यू, उहाँलाई मुरी मुरी धन्यवाद। र अर्को हाम्रो हुनुहुन्छ श्री मिलन सापकोटाज्यू,
कति मिनट
फिटनेस इन्फ्लुएन्सर
फिटनेस इन्फ्लुएन्सर, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो ट्रेक समापन हुन लागिरहेको अवस्थामा उहाँको
समय हो।
कति टाइम लाग्ला यो पिक जान? अब उकालो छ कि पिक जान के छ?
होइन, हामीले अलिक बाटो देखाएको छैनौँ, देखाइदिनु जाऊँ,
ओह्रालो कति
सँगसँगै जाउँ।
जाऊ फेरि।
बाटो देखाइदिनु जानु पर्ने।
बागद्वार मात्र हो।
हस्, thank you.
ल धन्यवाद, मार्गदर्शनको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
काल बाटोमा भेट हुन्छ पर्खनु होला।
हामी फेरि रकेट झैँ उडेर आउने हो, फेरि टेन्सन नलिनुहोस्। आदरणीय मिलन सापकोटाज्यूको चर्तीकला हेर्नुहोस्, उकालो सकिसके पछाडि आदरणीय शिशिर सापकोटा पनि जोइन हुनु।
चट्टाकी हो नाटकै हो।
खोजिरहनु भएको छ। नाटकै हो नौटङ्की नै हो भने जस्तो देखाइराख्नु भएको छ।
ल जे होस् मजा आयो है।
मजा आयो, मलाई पनि मजा आयो। साथीहरूले
ओह्रालो चाहिँ आउँदाखेरि होइन यति एनर्जी बढेको छ कि अहिले 4 घन्टा हिँड्यो भने अझै उडिन्छ जस्तो लाग्छ ओह्रालोमा।
उहाँ मिलनजी उडिसक्नु भएको छ। दुईजना गुल्मेली दाजुभाइहरू चाहिँ अब ओह्रालो लगाइसके पछाडि अलि जोसमा आएर फाइटै गर्न लागिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ।
ढान्दै नगएको
यति भन्दै अहिलेको यो सर्ट क्लिप यहीँ अन्त्य गर्न चाहन्छु।
म क्यामेरामा
क्यामेरामा श्री जीवन भण्डारीका साथ भिडियोमा मिलन सापकोटा अनि शिशिर सापकोटा। 2081 साल चैत महिना 2 गते शनिबार बागद्वार यात्रा। धन्यवाद।
तपाईँलाई हामी आज बागद्वारको भ्रमण गराउँदैछौँ।
बागद्वार भ्रमणको क्रममा देखिनुभएका बाटोमा भेटिनुभएका समस्त दर्शक महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसका साथसाथै हाम्रो आदरणीय श्री ट्रेक गुरु श्री शिशिर सापकोटाज्यूले आफ्नो केही दुई शब्द राख्न खोज्दै हुनुहुन्छ। उहाँहरूलाई म अलिकति समय दिन चाहन्छु। ल शिशिरजी,
यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, शान्ति प्रेमी हुनुहुन्छ र तपाईँ चाहनुहुन्छ भने तपाईँले अवश्य यो ठाउँले तपाईँको पुरा गरिदिनेछ।
र प्रकृतिमा रमाउन चाहनुहुन्छ, तपाईँको इच्छा पुरा हुनेछ भन्नुभएको छ उहाँले।
जङ्गलको बिचमा प्रकृतिको मनोरम दृश्यहरू, थोरै उकालो होला, थकाइ लाग्ला, तर मिहिनेत पछिको फल मिठो हुन्छ भने चाहिँ तपाईँ जब सिँढी चढेर चौरमा आउनुहुन्छ नि, तपाईँलाई एकदम हृदयदेखि हृदय खुलेर आउनेछ।
र आनन्द।
तपाईँले लगभग लगभग हामी बागद्वार आइसकेका छौँ। यहाँ सत्तल पनि बनाइएको रहेछ।
करिब करिब लगभग 4-5 घन्टाको यात्रापछि हामीले घर जस्तो छाप्रो देखेको भनेको यति हो है।
यति जङ्गलमा बोट वृक्ष बाबा
केही पनि सबै बोट वृक्षको मात्रै अवलोकन गर्न सक्नुहुनेछ। हामीले बाटोमा बाँदर साँदर नि अलिअलि देखियो है।
यसै ट्रेकमा भिडियो म्यानको भूमिका निभाउनुभएका आदरणीय श्री मिलन सापकोटाज्यू,
सायद हामी बागद्वारमा आइसकेको जस्तो लागिरहेको छ है। हेर्न सक्नुहुन्छ है, शिवलिङ्ग हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हेर्नुहोस् है
भगवान श्री प्रभु नारायणम हरे शिव हरे नारायणम हरे हरे।
बागद्वार
गुफा हो,
गुफा जस्तो छ है।
एकचोटि लाइट बाल्नु त।
अन्धकार, यहाँ चाहिँ आगो फुकेको रहेछ।
अन्त ए यहाँ कुनै उस बस्ने होइन ऋषिहरू।
यहाँ फोटोहरू पनि छ है। गुफा चाहिँ लक्ष्मीको फोटो अनि पैसा पनि चढाइएको छ यहाँ। के खाली ठाउँ रहेछ। यहाँ चाहिँ आगो बालिएको छ। अर्को गुफा त नभनौँ, गुफा जस्तै। Origin of the holy of the Bagmati river, Tinchuley 20 to 30 minute, altitude 2490 meter, latitude 27 48 65, longitude चाहिँ 85 23 40। बागद्वारको यो मनोरम दृश्य 20 to 30 minute पिकमा जानलाई।
पानीहरू
बागमतीको उद्गम स्थल,
के स्थल
उद्गम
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 स्थल।
मुहानमा आइयो है, हामी चाहिँ बागमतीको मुहानमा आइपुग्यो है।
बागमतीको उद्गम स्थल श्री बागद्वारमा जलार्पण गर्दैछु। हरि ओम, ओम नमः शिवाय।
जल स्नान गर्दै हुनुहुन्छ शिशिरजीले, वा दान पेटिकामा दक्षिणा हाल्दै हुनुहुन्छ। त्यो पनि यताउति राखेको कलेक्सन गरेर हाल्दै हुनुहुन्छ है उहाँले चाहिँ, वरिपरि भएको बटुल बटुल पारेर दक्षिणा।
नमस्ते सबै भक्तजनहरूलाई। बागमतीको उद्गम स्थल श्री बागद्वार तीर्थस्थलमा हामी एउटा लामो यात्रा गरेर आइसकेका छौँ। यहाँको जल स्पर्श गर्दाखेरि एकदमै स्वर्गीय आनन्द अनुभूति रहेको छ। तपाईँहरू सबैजना यो प्रकृतिको मनोरम दृश्य हेर्नको लागि पनि यो स्थानमा आउनुहोला। यो ट्रेकिङ पनि एकदमै रमाइलो छ। 2-3 घन्टाको ट्रेकिङ छ उकालो, जसले तपाईँको शरीरमा स्फूर्ति दिनेछ।
2-3
र यसमा आउनको लागि तपाईँहरूको बाटो रहेको छ बुढा नीलकण्ठबाट माथि हाम्रो के छ अरे, के डाँडा अरे, रमाइलो डाँडा, जे भए पनि डाँडा, बुढा नीलकण्ठे हुँदै आउनुभयो भने चाहिँ एकदम तपाईँले त्यहाँबाट केही समय अगाडिसम्म आफ्नो साधन पनि ल्याउन सक्नुहुन्छ।
समथिङ बुढा नीलकण्ठ हुँदै आउनु न, बेस्ट हुनेछ।
र त्यो पछाडि चाहिँ तपाईँहरूले अलिकति हिँडिसके पछाडि साधन त्यहाँ रोक्नुपर्ने अवस्था हुन्छ। त्यस पछाडि चाहिँ तपाईँ लगभग नर्मल्ली हिँड्नुहुन्छ भने लगभग 3 घन्टाको बाटो छ र अलिकति ढिलो हिँड्नुहुन्छ भने तपाईँहरू लगभग 4-5 घन्टा लाग्ने अवस्था छ। बागमतीको उद्गम स्थल बागद्वारमा आइसके पछाडि एकदम स्वर्गीय आनन्द अनुभूति भएको छ। सबैजनालाई यो स्थानको चाहिँ दर्शन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद जीवनजी। यहाँ दान पेटिका रहेको छ, शिवलिङ्ग।
यस पवित्र स्थल बागमतीको उद्गम स्थल बागद्वारमा आइसकेर आदरणीय तीर्थजन श्री शिशिर सापकोटाको मुखारबिन्दुबाट दुई चारवटा शब्द हामी सुन्न चाहन्छौँ। शिशिरजी, कस्तो लागिरहेको छ तपाईँलाई यो ट्रेक?
अत्यन्तै रमणीय, अत्यन्तै के भन्छ धार्मिक, मन अविस्मरणीय, मन स्फूर्तित भएको छ।
अविस्मरणीय।
अत्यन्तै चिसो पानी बागमतीको उद्गम स्थल बागद्वारमा छौँ हामी आज। तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँको प्यास मेटाउने।
बागमती नदी यहाँ स्वयं प्रकट हुनुभएको छ। र यो स्थानमा आउँदै गर्दा तपाईँलाई जुन हाम्रो पशुपति क्षेत्रमा बागमतीको जुन हाम्रो अवस्था देख्दाखेरि यो विषयमा के भन्न चाहनुहुन्छ? जुन हाम्रो ढल मिसिएको ढलमती गराइएको छ तल, यहाँ हामीले बागमती हेर्न आइरहेका छौँ, यहाँ आउनुपर्ने हाम्रो अवस्था छ। यसलाई चाहिँ अन्तिममा ढलमती बनाइएको छ। यसमा सम्पूर्ण सरोकारवालाहरूको ध्यान जाओस् भन्ने हाम्रो चाहना छ। यसै बिचमा हाम्रो श्री मिलन सापकोटाज्यू भिडियोग्राफर अब जाँदै हुनुहुन्छ। प्रसिद्ध बागमती नदीको बागद्वारको जल स्पर्शको लागि उहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
बागमतीमा चाहिँ म चाहिँ एकदम स्वस्थ जल चाहिँ फर्स्ट टाइम स्पर्श गर्दैछु बागमतीको, एकदम स्वस्थ जल चाहिँ स्पर्श मात्रै।
हजुर।
अब नुहाउनलाई चाहिँ अलि चिसो चिसो भएको हुनाले अलिक गाह्रो पर्ला जस्तो छ होइन। म चाहिँ जल स्पर्श गरे पनि हामी मुक्तिको बाटोमा पुगिन्छ भन्ने मैले आशा गरेको छु। म चाहिँ बागमतीको पानी पिउँदैछु आज।
बागमतीको जुन हामीले देखिने सधैँ रेगुलर रूपमा देखिने एउटा रूप थियो, त्यो हाम्रो पशुपतिको अगाडि थियो। त्यो पानी चाहिँ हामीले लगभग बागमती नदीलाई त एउटा सम्मान छ, तर जुन पानीको स्थिति त्यहाँ रहेको छ त्यो चाहिँ हामीले छुनै नसक्ने अवस्था, जुन ढलमती बनाइएको छ काठमाडौँदेखि माथि हाम्रो गोकर्णेश्वर सुन्दरी जल अथवा माथिल्लो जुन जुन स्थानबाट चाहिँ एउटा ढलमती बनाइएको छ, यसमा हामीले सोच्नुपर्ने देखिन्छ। के भन्नुहुन्छ शिशिरजी?
मेरो सहमति छ।
शिशिरजीको पनि सहमति छ।
बागमतीको मुहान चाहिँ यो है, यहाँबाट चाहिँ अब मुहानमा चाहिँ पानी खासै ठुलो छैन है।
त्यहाँ अलिकति पानी देख्न सकिन्छ, यहाँ अलिकति देख्न सकिन्छ। अनि यो पाइपबाट चाहिँ अलिकति पानी लगिएको छ, लगभग यो बराबर पानी चाहिँ त्यहाँबाट झरिरहेको छ। भनेपछि त्यो मुहानमा चाहिँ त्यति ठुलो पानी छैन है। यहाँबाट तल झर्दा झर्दै होइन बिचमाहरू नयाँ नयाँ मुहानहरू थपिँदै गएर चाहिँ अलिक ठुलो हुँदै जाने होला। अनि तल गएर ढल थपिएर अझ ठुलो भइरहेछ। त्यही हो। यो चाहिँ एकदम स्वच्छ पानी, सफा मनोरम दृश्य, एकदम जङ्गलको बिचमा, घनाघोर जङ्गलको बिचमा। करिब हामीलाई चाहिँ 5 घन्टा नै लाग्यो है हिँड्दाखेरि।
हिँड्दाखेरि नै।
हाम्रै ल हामी 1 बजे हिँड्यौँ, 4:30 बजेर 41 मिनट गइसक्यो अहिले। ठिक छ। अब यहाँबाट चाहिँ पिच पुग्नलाई लगभग 25-30 मिनट छ। जस हामीले गन्तव्यको मतलब नगरिकन हिँडिरहेको छौँ अहिलेसम्म चाहिँ। जति बेला पुगिन्छ पुगिन्छ, हामी स्वतन्त्रपूर्वक हिँडिरहेछौँ।
यो सँगसँगै आदरणीय श्री मिलन सापकोटाज्यूको यो गन्तव्य र परवाह भन्ने शब्द चाहिँ लगभगै तपाईँको 500 चोटि दोहोरिएको चाहिँ म जानकारी गराउन चाहन्छु। यसैबिच आज यो बागद्वारको दर्शन गर्दै गर्दा र जल स्पर्श गर्दै गर्दा तल रहेको बागमतीको दुःखद अवस्थाको पनि हामी चिन्तन गर्न चाहन्छौँ। यस विषयमा शिशिर सापकोटाज्यू पनि हुनुहुन्छ यहाँ हामीसँग।
भइसक्यो।
उहाँले केही दुई चार शब्द राख्न चाहनुहुन्छ, उहाँलाई सुन्नु होला।
ल हामी चाहिँ आज बागमतीको पानीले धोएको अङ्गुर है हामी आज खाँदैछौँ। बागमतीको पानीले अङ्गुर धोएर खाँदैछौँ हामी, एकदम मजा आइरह। जीवनजी के भन्नुहुन्छ, कहिले खानुभएको थियो बागमतीको पानीले?
होइन, हामी आफैले आफैलाई भाग्यमानी ठान्छौँ। यो
बागमतीको पानी खानुभएको थियो तपाईँले?
खाएको थियौँ कहाँ तपाईँको पशुपति क्षेत्रमा बागमतीको पानी खाने कुरो त परेको रह्यो, त्यहाँ छुन पनि अलिकति घिन लाउने अवस्था छ। यसको मतलब यो होइन कि बागमती नदी अपवित्र छ भन्न खोजेको होइन, तर जुन यहाँबाट बग्दै जाँदाखेरि मानवीय क्रियाकलापले चाहिँ बागमती नदीलाई चाहिँ अपवित्र, जललाई मात्र अपवित्र गराइएको छ। त्यसमा चाहिँ सबै सरकारवालाहरूको ध्यान जाओस् भन्ने हाम्रो चाहना छ,
चाहना होइन, अनुरोध छ,
अनुरोध पनि छ। अनुरोधले मात्रै त भएन, अनुरोधले मात्रै हुन्थ्यो भने धेरै भइसक्थ्यो।
चाहेर बोक्न भयो त नि, चेतावनी छ त्यो।
अत्यन्तै रमणीय स्वच्छ हावापानी सहित यो बागद्वारको दर्शन हामी अहिले अन्त्य गर्दैछौँ। सम्पूर्ण यस च्यानलमा जोडिनुभएका साथीहरूलाई यो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले म छुट्न चाहन्छु। धन्यवाद।
ल हामी चाहिँ बागमतीको मुहानमा, मुहानको खोला चाहिँ यो भयो। मानिसहरू यहाँ आएर नि फोहोर गर्न भ्याइसकेको रहेछ। यस्तो छ अवस्था बागमतीको मुहानमा। यस्तो
क्यामेरामा
मिलन सापकोटा सहित शम्भु।
जीवनजी के छ? Are you enjoying the moment?
Yes, I am very much enjoying the moment. I would like to plead everyone to come here and enjoy the moment of our nature.
हो
कहाँबाट आउनुभयो हजुरहरू? बागदरी हो, यही हो
ल।
बागदरी। यही
ओ त्यहाँ बाघ हेर्नु न अनि द्वार।
बाघ यतै छ।
अब जोस ऊर्जा आयो तपाईँहरूलाई।
कहाँबाट आउनुभयो? जाने अब कता? यतै फर्किने बाटो यही। अनि उताबाट कताबाट आउनुभयो र? ए उता त्यो लामो बाटो। ए हामी नि उतैबाट हिँडेर आएको, तल्लो बाटो।
ल मिलन माथि तल जान्न मन मैले अन्त राम राम
पानी खानुहोस्। ए प्रभु।
कति
आदरणीय दर्शक महानुभावहरू, यस पवित्र बागद्वार स्थलबाट अहिले हामी बिदा हुन लागिरहेका छौँ। सबैजनालाई यस प्रकृतिको मनोरम आनन्द लिनको लागि चाहिँ बागद्वार भ्रमण गर्नुहुन अनुरोध गर्दै अहिले यो भिडियो अहिले अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
पवित्र धार्मिक स्थल बागद्वारबाट फर्कनु हुँदै आदरणीय दर्शनार्थीहरू उहाँहरूलाई
हरि हरि
हरि नारायण नारायण।
हरिनारायणले रक्षा गरून्।
बागमती देवीको जय,
जय हो बागमती देवी,
पशुपतिनाथको
जय
जय
स्वयम्भूनाथको।
जय
जय हो, जय हो समस्त प्राणी जगतको।
मिलनलाई।